कनकाई नगरपालिकाको प्रमुख र उपप्रमुख पदका उम्मेद्वारले नगरको बेरोजगार समस्या हल, गुणस्तरीय तथा सर्वसुलभ शिक्षा र स्वास्थ्य सेवा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले आफू निर्वाचित भएपछि कनकाई नगरपालिकालाई सुशासनयुक्त नगर बनाउने दावी प्रस्तुत गरेका छन्।
कनकाई नगरपालिकामा ठूलो संख्यामा शिक्षित युवा बेरोजगार रहेको तथा वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता रहेकाले सो समस्यालाई समाधान गर्ने प्रमुख पदका उम्मेद्वारहरूको भनाइ छ। संवाद समूह झापा र कनकाई सुरुङ्गा प्रेस क्लबको संयुक्त आयोजनामा शुक्रबार सुरुङ्गामा भएको छलफलमा सबै दल तथा स्वतन्त्र उम्मेद्वार बनेकाहरू एकै थलोमा उपस्थित भएर आफ्ना एजेन्डा प्रस्तुत गरे। उनीहरूले निर्वाचनलाई शान्तिपूर्ण मर्यादित बनाउन सहयोग गर्दै आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता पनि जनाए। नेकपा एमालेबाट मेयर पदका उम्मेद्वार राजेन्द्र कुमार पोखरेलले बितेको 5 वर्षमा पूरा गर्न नसकेका कामहरू आगामी कार्यकालमा पूरा गर्न पुनः उम्मेद्वार बनेको बताउनुभयो। उहाँले नगरभित्रका सुकुम्बासीलाई 3 महिनाभित्र जग्गा धनी पूर्जा वितरण गर्ने बताउनुभयो। पोखरेलले कन्काईलाई शिक्षा र स्वास्थ्यको हबका रूपमा विकास गर्न विगतमा धेरै काम गरिसकेको र बाँकी काम पनि तत्कालै गर्ने गरी अघि बढेको बताउनु भएको छ।
आज हरेक विद्यालय, सामुदायिक विद्यालयहरूमा चाहिँ यो कम्प्युटरहरूको व्यवस्थापन छ। त्यसै गरेर चाहिँ माथिल्लो मावि र चाहिँ आधारभूत विद्यालयमा चाहिँ त्यहाँनिर यो हामीले चाहिँ साइन्स ल्याबको व्यवस्थापन गरेका छौँ र अहिले नर्सरी कक्षाहरू चाहिँ मतलब एउटा बोर्डिङ भन्दा पनि राम्रो नर्सरी कक्षाको चाहिँ व्यवस्थापन गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा अहिले केही कुरा रहेको छ। स्वास्थ्यको क्षेत्रमा अहिले टोकन प्रणालीको कुरा पहिला पनि त्यो बिचमा केही दिन भएन, अहिले पनि टोकन प्रणालीको सुरुवात भइसकेको छ र चाहिँ त्यहाँ ज्येष्ठ नागरिकहरूलाई बस्नको निमित्त राम्रो कुर्सीको पनि व्यवस्थापन भएको छ र केही एक्सरे लगायतका चाहिँ युएसजी अथवा चाहिँ भिडियो एक्सरेको पनि कामहरू सुरु भइसकेको छ।
यस्तै नेपाली कांग्रेसबाट मेयर पदका उम्मेद्वार रुद्र प्रसाद सिमरियाले आफूले नगरभित्रको सुकुम्बासी समस्या राम्रोसँग बुझेको बताउनुभयो। उहाँले आफू मेयर निर्वाचित भए पहिलो प्राथमिकतामै सुकुम्बासीलाई धनीपूर्जा वितरणको काम गर्ने लगायतका प्रतिबद्धता व्यक्त गर्नुभयो। राप्रपाबाट मेयर पदका उम्मेद्वार श्यामसुन्दर ओलीले शिक्षा र स्वास्थ्य आफ्नो पहिलो प्राथमिकता भएको बताउनुभयो। उहाँले वृद्ध वृद्धालाई निशुल्क औषधोपचारको व्यवस्था गर्ने बताउनुभयो। गर्भवतीका लागि सुनौला 1000 दिन कार्यक्रम लागू गर्ने उहाँको भनाइ छ। उहाँले आफू निर्वाचित भए करको दर घटाउने र कर प्रणालीलाई वैज्ञानिक ढंगबाट अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
स्वास्थ्य कुरामा किडनी, क्यान्सर, मुटु, यदि यो रोगको मान्छेहरू डाक्टरले सर्टिफाई गरेर आयो भने 3 दिनभित्रमा 2 लाख दिने हाम्रो प्रतिज्ञा पत्र हो त्यो। तपाईँले त्यसलाई घोषणा पत्र प्रतिज्ञा पत्रमा लेखेका छौँ र यो कुरामा 3 दिनभित्रमा दिलाउन सक्ने हाम्रो क्षमता राखेका छौँ। नितान्त बस्नको लागि कुनै पनि घर कसैको छ भने त्यसलाई कर मुक्त गरिनेछ। यो प्रष्ट कुरा हो। राज्यले कर धेर उठाएर म ठुलो मान्छे भएँ भन्ने सोच राख्न हुँदैन। बस्न घाँस बाँस कपासको जिम्मेवारी राज्यले लिने, त्यो राज्य कन्काई नगर नै त्यो राज्य रहनेछ।
स्वतन्त्र रूपमा मेयर पदका उम्मेद्वार शेरबहादुर थापाले कन्काईलाई पूर्वकै प्रमुख पर्यटकीय नगरीको रूपमा विकास गर्ने बताउनुभयो।
पर्यटनको धेरै सम्भावना बोकेको यो कन्काई नगरमा पर्यटनको लागि बाह्य आगन्तुकहरू भित्र्याउनको लागि नगरपालिकाले धेरै लगानी गरेर पूर्वमा गैँडियालदेखि पश्चिममा धनुषकोटी धामसम्म मात्रै पर्यटक भित्र्याउने व्यवस्था गरियो भने पक्कै पनि यो नगरपालिका नेपालको भविष्य बोकेको नगरपालिका, उज्जवल अब्बल नगरपालिका घोषणा गर्न सकिन्छ भन्ने सोच हामीले राखेका छौँ।
मेयर पदका अर्का स्वतन्त्र उम्मेद्वार देवी प्रसाद उप्रेतीले आफू भ्रष्टाचार मुक्त नगर बनाउने अभियान बोकेर उम्मेद्वार बनेको बताउनुभयो। उपमेयर पदका उम्मेद्वारहरू एमालेबाट मन्जु प्रसाई, कांग्रेसकी आशा शिवाकोटी, नेकपा एकीकृत समाजवादीकी अम्बिका देवी महत, विवेकशील साझा पार्टीकी अम्बिका चापागाई, राप्रपाकी सचित्रा खनाल र मौलिक जरोकिलो पार्टीकी शान्ता दाहालले महिला, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएकाहरू, विपन्न तथा पछाडि पारिएका समुदाय र क्षेत्रका समस्यालाई प्राथमिकतामा राखेर आफ्ना एजेन्डा प्रस्तुत गरेका थिए।